नेपालकै सुन्दर सांस्कृतिक नगरी भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिकामा जन्मिएर यस क्षेत्रको सामाजिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक, भौतिक, आर्थिक उन्नयनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्ति हुन् निवर्तमान नगर प्रमुख मदन सुन्दर श्रेष्ठ। यिनै निवर्तमान नगर प्रमुख श्रेष्ठको कार्यकाल अर्थात् 2074 सालदेखि हालसम्म भएका विकास निर्माण, संरक्षण तथा सम्वर्धनका कार्यहरू उदाहरणीय रूपमा रहेका छन्, जसमध्ये केही महत्त्वपूर्ण कार्यलाई यस भिडियो मार्फत प्रस्तुत गरिएको छ। क्वाछे पुखु, दक्षिण बाराही। भौगोलिक रूपमा सूर्यविनायक नगरपालिका क्षेत्रमा परे पनि सांस्कृतिक हिसाबले मध्यपुर थिमी नगरपालिकाको महत्त्वपूर्ण धार्मिक सांस्कृतिक स्थल मानिने यस क्वाछे पुखुलाई पुनर्निर्माण गरी संरक्षण गरिएको छ। शङ्खधर पार्क तथा शङ्खधर सामुदायिक भवन डम्पिङ साइटको झल्को दिने यस क्षेत्रको सरसफाई गरी सुन्दर पार्क निर्माण गरिनुका साथै सामुदायिक भवन निर्माण गरिएको छ। नारायण विलास स्मृति भवन। नेपाल कम्युनिस्ट पार्टीका जन्मदाता संस्थापक मध्येका एक नेता, भक्तपुर जिल्लाका विशिष्ट वामपन्थी नेता नारायण विलास जोशीको स्मृतिमा नारायण विलास स्मृति भवन निर्माण गरिएको छ। बालकुमारी मन्दिर परिसर। बालकुमारी मन्दिर परिसरमा मन्दिरसहित कोलाखु पुखु पुनर्निर्माण गरी संरक्षण गरिएको छ। विष्णुवीर फल्चा अर्थात् सुङ्गा फल्चा पुनर्निर्माण गरी संरक्षण गरिएको यो फल्चा उदाहरणीय बनेको छ। वामुने पुखु फल्चा मन्दिर। बालकुमारी मन्दिरको पूर्वतर्फ अवस्थित सो क्षेत्रलाई पुनर्निर्माण गरी संरक्षण गरिएको छ। बालकुमारीदेखि बहाखा बजारसम्मको सांस्कृतिक मार्ग ढुङ्गा छपाई गरी आवत जावत कार्यमा सहज बनाइएको छ। मध्यपुर क्षेत्रमा रहेका चर्चित तीनवटा दरबार मध्येको एक विशिष्ट दरबार थिमी लाएको दरबार पुनर्निर्माण कार्य भइरहेको छ। जापानिज कम्पोस्ट मल। फोहोरलाई मोहोर बनाऊ भन्ने नारासहित मध्यपुर थिमीको फोहोर व्यवस्थापनका लागि जापानिज प्रविधिको कम्पोस्ट मल निर्माण केन्द्र स्थापना गरिएको छ। इयु पार्क, केकुता फल्चा, हिटी, पुखु जापानिज कम्पोस्ट मल निर्माण गरिएको स्थलको पूर्वतर्फ रहेको सो स्थललाई पुनर्निर्माण गरिएको छ। मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री अस्पतालको स्तरोन्नति, अक्सिजन प्लान्ट निर्माण, रेडियोलोजी भवन निर्माण, प्रशासकीय भवनका लागि तला थप, अस्पताल अगाडि रहेको बाटोको स्तरोन्नतिका साथै फुटपाथ निर्माण, अस्पतालको उत्तरतर्फ लन्ड्री भवन निर्माण तथा आइसोलेसन भवन निर्माण तथा कोभिडको महामारीको समयमा जनताको जीवन रक्षाका लागि 100 शैय्याको नेपाल कोरिया मैत्री नगरपालिका अस्पताललाई चुस्त दुरुस्त राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। कोभिडको महामारीमा देशभर अक्सिजन हाहाकार भएको समयमा नगरपालिकाद्वारा सञ्चालित नेपालका अस्पतालमध्ये नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले तत्काल अक्सिजन प्लान्ट निर्माण गरी उदाहरणीय कार्य गरेको छ। कोभिडको महामारीमा नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले पुर्याएको योगदानको कदर गर्दै कोरिया सरकारले उक्त अस्पताललाई रु 1 अरब 5 करोड रुपैयाँ सहयोग प्रदान गरेको छ, जसको श्रेय निवर्तमान नगर प्रमुख मदन सुन्दर श्रेष्ठलाई नै जाने गर्दछ। निगुपुखु अर्थात् दुई पोखरी। मध्यपुर थिमी क्षेत्रमा रहेको यी दुईवटा पोखरीहरूलाई पुनर्निर्माण गरी संरक्षण र सम्वर्धन गरिएको छ। शिवा परिसर। फल्चा तथा परिसर निर्माण, जुन ऐतिहासिक महत्त्व बोकेको धार्मिक तथा सांस्कृतिक स्थलको रूपमा परिचित छ। दिगु परिसर। महादेव जगन्नाथ नारायणको मूर्ति पुनर्निर्माण गरिएको छ। दिगु बहा। दिगु टोलमा रहेको सो ऐतिहासिक स्थललाई पुनर्निर्माण तथा संरक्षणको कार्य गरिएको छ। भोलाख्यो फल्चा। 32वटा खुट्टा भएको नेपालकै प्रसिद्ध फल्चा, जसलाई पुनर्निर्माण गरी संरक्षण तथा विस्तारका लागि फल्चासँगै जोडिएको दुई कुसुले परिवारलाई मुआब्जा दिई पुनर्वास गरी हालको 32 खुट्टे फल्चा निर्माण गरिएको छ। मध्यपुर थिमी नगरपालिका वडा नम्बर 5 पोबु स्थित सूर्य विनायक मन्दिर परिसरमा रहेको सत्तल र श्री सूर्य विनायक मन्दिर पुनर्निर्माण भएको छ। सूर्यविनायक मन्दिरको दक्षिणतर्फ रहेको चोडे स्थित नीलवर्ण पार्क निर्माण कार्य भइरहेको छ। सिद्धिकाली परिसर क्षेत्रमा ढुङ्गा बिछ्याउने, पार्क निर्माण गर्ने, प्रवेशद्वार निर्माण गर्ने, मन्दिरमा नयाँ छानो राख्ने र ज्येष्ठ नागरिक दिवा सेवा भवन निर्माण गरिएको छ। दथुवाहा ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको वाहा क्षेत्रलाई पुनर्निर्माण गरी संरक्षण गरिएको छ। गुङ्गचिवा सामुदायिक भवन निर्माण भएको छ, जसले समुदायको सामुदायिक कार्य गर्ने स्थलको काम गरिरहेको छ। पार्टी विहार बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र सो क्षेत्रलाई संरक्षण गरी पूर्वपट्टि नयाँ भवन निर्माण पनि गरिएको छ। कमेरोटार प्लानिङलाई व्यवस्थित र सम्पन्न गर्नुका साथै सो प्लानिङ क्षेत्रमा रहेका थापाहिटी फल्चा, लाभाडोल फल्चा, बप्पाहिटी, कुशेश्वर मन्दिर पुनर्निर्माण तथा संरक्षण गरिएको छ। लोकन्थलीमा ओडा कार्यालय भवन निर्माण, बालुधान निर्माण, भोखाडोल लोकन्थलीमा उकालो ढलान गर्नुका साथै अन्य विभिन्न ठाउँमा ढुङ्गा छपाई कार्य सम्पन्न गरिनुका साथै सिद्धि गणेश मन्दिर नयाँ स्वरूपमा निर्माण गरिँदैछ। कौशलटारमा रहेको 3 नम्बर ओडा कार्यालय भवन निर्माण सम्पन्न गरिएको छ। वडा नम्बर 2 मा रहेको सानोठिमी खेल मैदानलाई संरक्षण र व्यवस्थित गर्न सीमा पर्खाल निर्माण, भवन निर्माण, स्तरोन्नति, सडकका पेटीमा दायाँ बायाँ क्षेत्रलाई हरियाली बनाउन बोटबिरुवा रोपी सो क्षेत्रलाई सानोठिमी पार्कका रूपमा विकसित गरिएको छ। सोर्हाहिटी तीनधारा पुनर्निर्माण गरी संरक्षण गरिएको छ। बाहाखा रोडमा मन्दिर तथा फल्चा निर्माण भएको छ। नगदेश प्रवेशद्वार निर्माण, सिद्धि गणेश, गुलापुखु, सिलेश्वर महादेव, बिहार, गैर दुफो पार्क, डम्पिङ साइटको रूपमा रहेको ध्वाकासी क्षेत्रलाई सरसफाई गरी व्यवस्थित गरी बाटो ढलान गरिएको छ भने बस्तीभित्र ढुङ्गा छपाई गरिनुको साथै ओडा कार्यालय भवन निर्माण गरिएको छ। धुन्चेपाखामा धुचो हिटी पुनर्निर्माण, सडक कालोपत्रे तथा ढलान गरिएको छ। बोडे लायकु दरबार पुनर्निर्माण, जिब्रो छेड्ने स्थल पाँचो गणेश क्षेत्र विस्तार, महालक्ष्मी मन्दिरमा नयाँ छानो राख्ने काम गरिनुका साथै बोडेको खपला र थिमिलामा प्रवेशद्वार निर्माण, ढुङ्गा छपाई गरिएको छ। नीलबाराही क्षेत्रमा रहेको मन्दिर परिसरमा ढुङ्गा छाप्ने, वनभोज स्थललाई व्यवस्थित गर्ने कार्य पनि भएको छ। नगरपालिका अगाडिको बाटो कालोपत्रे गरिएको छ भने बाखा बजार बोडे मार्ग, निकोसेरा गाखु लगायतको सडक कालोपत्रे गरिएको छ। लुकापाटी खेलकुद भवन डिपिआर तयार गरी निर्माण गर्ने योजना भइरहेको छ। विगतमा भूमाफियाको चङ्गुलमा फसेको सुन्दर कमल पोखरीको वरिपरि कलात्मक पदमार्ग निर्माण गरिनुका साथै बार लगाएर संरक्षण गरिएको छ। संरक्षणपछि सुन्दर देखिएको पलिस्वा पुखु अर्थात् कमल पोखरी अहिले नाम जस्तै कमलको फुल फुलेर अझै सुन्दर देखिएको छ। साथै बोडे क्षेत्रमा रहेका विभिन्न साना ठुला पोखरीहरूलाई संरक्षण गरिएको छ। कुमारी मन्दिर परिसरलाई सरसफाई र विस्तार गरी कुमारी पार्कका रूपमा विकास भएको छ। बोडेमा रहेको चिहानलाई पुनर्निर्माण गरी डेपो पार्कका रूपमा विकास गरिएको छ। नवयुवा जोस जागरसहित मध्यपुर क्षेत्रको विकासमा तल्लीन श्रेष्ठ मध्यपुरका विकासप्रेमी छवि भएका राजनीतिक कर्मीका रूपमा चिनिएका छन्। मध्यपुर क्षेत्रको सर्वाङ्गीण विकासमा सम्पूर्ण मध्यपुरवासीको साथ, सहयोग र भरोसा रहिरहोस्, यही कामना गर्दछौँ। धन्यवाद।